हस्।
ठुल्ठुलो ठिक्क ठिक्क। धेरै भयो नदिएको बाबाआमालाई खाना। गइहाल्छ कि ट्र्याक्टरमा जानुपर्छ होला बिहान आमा छोरा फेरि। मेरो दाल हेर्छु नै। म त जाडो मात्रै लाग्दैछ हौ। दिएको छु मैले। ए
काटेको त होइन, यसो ट्याङटुङ चाहिँ पारेको थिएँ।
मासु खाइ चाहिँ मिलन सरको मान्नै पर्छ है, मान्नै पर्छ। हेलो हेलो मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा साथीहरू। आज पनि साँझको समयमा मैले चाहिँ किचनैबाट भिडियो स्टार्ट गर्दैछु। आज पनि भिडियो चाहिँ किचनको छ साथीहरू, सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला भन्न चाहन्छु है त। हस् त, धन्यवाद। हाम्रो मिलन सर यहाँनिर भिडियो एडिटिङ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ फोनमै हुन्छ कि खिचै पनि फोनमै हो, एडिट पनि फोनमै हो।
Hello hello hello, good evening.
अनि सजिलो जे होस् मलाई चाहिँ सजिलो लाग्छ फोनमा चाहिँ, यसो बस्दै पनि खासलङ खुस्लुङ गर्न सकिन्छ होइन मिलन सर?
ठिक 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 ठिक,
कम्प्युटर चाहिँ अब बोकी हिँड्नुपर्छ, अरू घरमा बस्दा ठिकै हो, अरू बेला टाढा हिँड्दा चाहिँ एकदमै गाह्रो हुन्छ कम्प्युटरमा चाहिँ।
गाह्रो हुन्छ, त्यही भएर दर्शकबिनहरू हाम्रो भिडियोलाई माया गरिदिनु होला, हामी दुःख गर्छौँ।
आमै कति दुःख लाग्दो फेरि बोलेको है मेरो बुढोले। ल मेरो
हो हो हो।
हेलो सेवा, म चाहिँ यहीँ मेरो ड्युटी गर्दैछु।
छोराछोरीहरू यहाँ,
यो चाहिँ मेरो डेलीको ड्युटी हो।
मेरो छोराको डेली हुन्छ चारो पकाउने हुन्छ।
लाम्बुङको चाहिँ के छ ड्युटी?
यो मेरो छोराको चाहिँ
मेरो यी फोन हेर्ने।
त्यो त ड्युटी होइन त नानी,
ए ल म
महाभारत हेर्दै गरेको, महाभारत
होला।
ले नानीले पनि सघाउनु
हेर्दै खेलाउँदैछु।
एकदमै अँध्यारो भइसकेको छ साथीहरू।
है।
यहाँ चाहिँ मेरो छोराले
त्यसो नगर नगर्नु,
साँझको समय भयो।
यसरी चारो पकाउन सहयोग गर्छ जहिले पनि मेरो छोराले चाहिँ काली केटालाई।
डेक्के मार नाचे।
धन्यवाद।
Welcome.
अहिले म एकछिन चिची काटेर दिन्छु, चुचु काटेर। हस्
हस्,
आमु कुरकुरे हड्डी दिनु ल।
हजुर। कस्तो कुरकुरी हड्डी चाहिँ हुन्छ?
अब चाहिँ हड्डी चाहिँ खाँदिनँ, अस्ति नै धन्न नै भाँचिएन दाँतै।
कुडु के आमु।
ल यता चाहिँ हाम्रो सकिला म्याम आगो फुक्दै हुनुहुन्छ। खै भनेको लाम्बुङले चाहिँ
कुखुरा बोल्नु परेन क्या, कुखुरा बोल्नु परेन।
कुखुरा पोल्ने हो। ए
कस्तो झमक्कै रात पऱ्यो साथीहरू, काम गर्दा गर्दा थाकेर आएको, अब कुखुराको मासु खाएर सर्ला सुत्ने हो। अरे टङ टङ गर्छ कुकर त, टिलिक्क धोएर पार्छु सामान। फेरि साथीहरू हेर्नु न कोइलामा एक पो आगो हात हुने यो धुँदा नि तर यो फुट्छ हौ साँच्चै।
हजुर,
मेरो त यस्तो पुरै यस्तो अम्लाको पाताहरू जान्छ कि
अनि लै अब धेरै पैसा कमाएर एकजनालाई जागिर दिनुपर्छ ल।
खरानीहरू मिसिन्छ। यो चिल्लो र खरानी त झन् साह्रो। आज मैले किचन पनि लिपुङ्ला भन्थेँ, भ्याएन कि। आज चाहिँ ठुलो कुकरमा पकाएर खानु। ए होइन, यो पुग्दैन फेरि हामीलाई, ए बाउ आमा पनि छ नि त है।
पुग्दैन सानोमा त,
आज चाहिँ मेरो सासू ससुराले पनि बोलाएको के साथीहरू, खाना धेरै भयो नदिएको बाउ आमालाई खाना, आज चाहिँ खुवाउनु पऱ्यो भनेर
होइन मान्छे छ नि त
निकै समयमा आज हातदेखि खाना खाने भयो। मेरो बाबै आमैले। म ग्यासमा बसौँ ल, थोरै
यसमा त भुसुसु हुन्छ। ए आमालाई पुग्दा मात्रै नि।
आमालाई पुग्दो थोरै पकाउन। हेर्नु त भाँडाहरू धुँदा धुँदा यो हिउँदा त हात फुटेर खरानीले कोइलामा बसिदिनु पऱ्यो। यो त फेरि मेरो सामानै टल्किरहने मलाई चाहिँ
बुनु, अझ हाम्रो बुनु के गर्दैछ?
मलाई
महाभारत हेर्दैछ।
मुह सुँगुर हो, मुह जरै राम्रो के जान्छ जुरा भए जस्तो।
गाडी कि सुँगुर हो?
नानी चाहिँ फेरि पिउको चाचा है, चाचा है, चाचा है त कोइला पनि नझिकेर सकियो।
साँच्चा है नानीको ठिक छ,
परबाट एउटा दाउरा लिएर आउँछ दुईटा।
ल दाल यत्रो त धेरै हुन्छ ल नि
मैले कुन चाहिँ ल्याएको थिएँ?
पकाउनु।
दाल सबै
हो तिनीहरू एउटा भयो, बस छिटो हेर्नु न यहाँ।
हाम्रो लोकल दाल त,
अर्ग्यानिक दाल है साथीहरू। यो बिहानै नै ल मैले केलाएको बिचरा केलाइदिन्छ त्यही तरकारी।
लोकल लिन्टल बिन्स त
छोराछोरीहरूलाई काम अराउनु चाहिँ जान्नु पर्दो रहेछ, गर्दो रहेछ।
गर्छ नि।
छोराछोरीहरू गर्छ, बिहानै पत्करमा जान्छ मेरो छोरा त झन्। सपना आन्टीहरू एउटा चाहिँ मैले के गरौँ त नि अरे फेरि एउटा चाहिँ
यो चाहिँ भित्र बसाउनु
राखौँ न पहिला यो है। छ धेरै धेरै छ।
मजाले मिलाएर है।
ओइ कहाँ कुरोमा पस्यो कि लुला म कि कुटै खान्छ अब। ले कोला छोरी, ले तिमी एउटा खायो एउटा दादा देऊ। अन्डा उसिनिदिनु ल बोजूलाई चाहिँ।
ल
लोकल अन्डा साथीहरू मैले डल्लो राखेको छु मेरो नानीहरूको लागि। कुखुरा पोलिनु जम्मा म लिएर आउँछु कि।
ल ल लिएर आउने।
चाहिँ हस्
यो खाइदेऊ। मिठै छ, पाकेछ कि होइन?
नि त कुखुरा आज खाने कुखुरा हाम्रो यही हो।
पाकेको छ।
के हो के हो?
जोख्नुपर्छ कति केजी थियो यो कुखुरा।
त्यो पर चारमा लगाइदेऊ सुँगुर चारमा।
बाबा त्यो टाइममा होइन, उँधो जाने बाटोमा होइन, एउटा त्यो सिँढीवाला छ त, अनि ढुङ्गाको
उँभोले हुनु पर्थ्यो
के नाङ्लो?
त्यो ढुङ्गाको छ त हो,
नाङ्लो।
ल अहिले ल्याइदिन्छु, पोल्नु न मात्रै।
त्यो ढुङ्गाको बाटो चाहिँ कहाँ पुगिन्छ बाबा?
हजुर
त्यो ढुङ्गाको बाटो चाहिँ कहाँ पुगिन्छ?
कहाँको ढुङ्गा?
त्यो तल गएको ढुङ्गाको सिँढी लगाएको छ त त्यो टाइमनको घर जाने बाटो दुईटामा, त्यहाँ मलाई त्यो ढुङ्गाको सिँढी।
चल्ली तिमी चल्ली
नुलामुङ त चल्ला त
होइन, म के यो पोथी पोथी उठाइ काट्दै
पोथी हो, चल्ली हो चल्ली, तिमी चल्ली।
अनि च्याप च्याप चाप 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 पर्छ,
अस्ति के चाहिँ चिर्नुपर्छ?
चिर्नु
नानी कति लुगा फोहोर पारेको मेरो छोरीले आज, म त कति फोहोर देखेँ हौ छोरीलाई।
किन फोहोर पार्यो?
मेरो कट्टु त तर राम्रो छ नि, यो भित्र पनि राम्रो छ ए
ए कभर लागेर खत्तम भएछ। पारिँदा पनि उही माथिनेर रहेछ, फलाटीमा मागेको छ कुखुरा।
ए कति माग्नु भएको रहेछ, दुईटाले पुग्छ।
अर्कोहरू पनि थियो नि त।
बाबा, यसको नङ काट्नु मिल्छ
यो चाहिँ हाम्रो खाना,
यो पर
चारोमा लगाइदिनुपर्छ अहिले।
ए साना
सानाको लुगा चाहिँ फेर्नुपर्छ है, मलाई अस्पत लागेको देखेर अहिले म फेरिदिन्छु ल।
फेरिदियो।
कपडा फेर्नुपर्छ नि त, राम्रै हुनुपर्छ नि त। हस्
यस्तो गर्ने कि, अनि त्यसपछि होइन त्यो यस्तो गर्ने यस्तो गर्ने अनि यस्तो गर्ने, त्यसपछि भित्रमा चाहिँ यसो गर्ने
सुठो होला तिम्रो।
अनि हामीले चाहिँ के निना मुङ्गे हिँड्छ अनि सर चाहिँ कुन गाडी तैँले टोयलेट हो भनेर हाँस्दा हाँस्दा अहिले चाहिँ बिर्सिसक्यौँ।
होला हात काट्ला है छोरा, हात मसिनो काट्नु।
बाबा, त्यत्रो फुकेको चाहिँ के हो? म हेर्छु नि के के भएको छ।
के भएको त नचप्पो है। हेलो कता मासु ठुल्ठुलो पिस नि
के
ठुल्ठुलो ठिक्क ठिक्क।
खुकुरी लागेन भने यस्तो रड्डी हुन्छ है।
नुलामुङलाई फिला लगाइदिनु भएको हुन्थ्यो होला। अर्कोको लगाइदिनु न अहिले है, अर्कोको लगाइदिनु न।
त हुन्छ है, यो पनि ठुलै हो हाम्रो नुलम बुङ्गेले।
कुखुरा बनाउनु भनेपछि चाहिँ हाम्रो अनुसार चाहिँ एकछिनमै काटकुट,
फास्ट हो, फास्ट हो के म चाहिँ
अलिकति कुखुरा खानु ढिलो भयो भने कुन दिन म घाँटी बटारेर खोरमा लगाइराख्छु भने मात्रै खानु पाइन्छ अरे कि।
फास्टर म्यान हो, फास्टर।
कुखुराको मासुमा त यस्तो नसा बसेको छ कि मासुको पिस।
कृष्ण त्यो अर्को दिएको तपाईँ अर्को दिएको
कृष्ण त्यो हेल्टो त
यतै होइन लुक यतै भएन, रातो रातो हुन्छ।
ल हाम्रो चिकन रेडी भयो साथीहरू।
चिकन रेडी भयो चाहिँ
यहाँनिर चाहिँ है हिँडेको बाउ पनि ठट् आन्द्रा त्यही नाङ्लोमा राखिरहनुपर्छ ल।
केमा आन्द्रा केमा
ए तेल पनि सकिगएको जस्तो देख्दै थियो, लिएर आउनु पर्यो। ए राम्रो खरेको थिएन रहेछ,
आगो अलिक लगाउँ।
ए सन्तिम अङ्कल साँच्चै आज आउनुभयो होला नानी, भोलि बिहान केक काट्नु है। अँ अङ्कल आएन अरे आज। भन्छ लिना आन्टीले कतिखेर नि सघाउनु घरै होला, तर गइहाल्छ कि ट्र्याक्टरमा जानुपर्छ होला बिहान आमा छोरा फेरि बिहान हो नि। को त को भन्छन् त मै मेरो दाल हेर्छ नै। सुतै पनि के हो,
पाकिसक्यो।
मामु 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 6 बजी
अदुवा पिसेर लाउनुपर्छ नि। अरे पाकेको रहेन रहेछ कि, झन्डै पाकेन रहेछ त।
मामु मामु मेरो 6 बजी
कति बजी आउँछ
के गरेको नुलाम चाहिँ
एक्सर्साइज? त्यस्तो होला एक्सर्साइज चाहिँ अहिले
200 साइजतिर छ।
एक्सर्साइज
खै उठेको
सुरुमा त कहिले उठ्नु आउँदैन, बाउ चाहिँ उठ्नु
खोइ त साहेबले कति चारो काट्यो, आगो मरेको होला।
आगो मामुले नै तान्नु भएको
अहिले एकछिनमा लाउनुपर्छ नि त, आगो नास। त्यो अन्डा नानी बा झोल सुकिगयो त्यसको।
ए ओ हल्लाउँदै यसो उचाल्दै गर्ने हो।
होइन।
ए नुन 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 गिफ्ट उपहार सरप्राइज छोरीलाई
मामु
खाइदियो। नुन खाँदा के भयो त, बच्चाहरूको पो हुन्छ फेरि। अरूले खाने भनेर होला, तर अरूले खाने भए पनि कस्तो गरेर खानुपर्छ कि दिनुपर्छ। अरूले हो नुन चर्को त हुन्छ त अनि तिमीलाई पनि।
भने मेरो एक्सर्साइज
खै मलाई गिफ्ट दिएको थियो बिहान। हर हर महादेव। यो त काटेको केलाउँ ल। तिमी नाच्नै जन्मेको हो छोरी।
यो पानी लाउँदै डर हो,
तेल पनि पुगेन कि के हो?
पुगेकै हो।
राम्रो जामा लाएर परेवा परी।
आकाशको परी जस्तो।
तिमीलाई कसले भन्छ परी? स्वर्गमा हुन्छ परी अप्सरा भनेको। तपाईँको आएन नि त बाबा आमै, किन लेट?
है
बलरामको त बिहे
अझ खनिएको पनि छैन होला हाम्रो पनि।
यही कुर्सी
हुन्छ हौ। सुप लाउनु कि यतिकै खाने हौ?
थोरै थोरै हल्का
हल्का दाल छ भने नभए।
मामा
हजुर
भयो त्यति नै। ल
यता हेर्नु
बाजे चाहिँ बोजू,
म त गाह्रो मात्रै लाग्दैछ हौ। ओह एउटा चाहिँ लुगा फेर्नु लाग्यो, फेरि जान्छ। आइज यहाँ भेस्टहरू पनि फेर्नु, फोर्न फोर
बाजे नै आइपुग्नु भयो।
मेरो एउटा माला हराएर
लु पर्दैन त नाथे माला हराओस्। फेरि
मेरो नि हराएछ आमा एउटा माला त।
भोलि पनि यस्तै फोहोरी हुने होला।
यहाँ चाहिँ हाम्रो बाजे बोजू दुवैजना आइसक्नु भयो।
कराउनु
गणेश
म त छिरेन पानी लाउनु त
मर्ने भन्दा 2 महिना अगाडि होला।
त्यही हल्लाउन चल्दैन।
तेल धेरै गर्छ, तेल खालि।
ल हात धोएर आउनु, अब खाना खानुपर्छ।
बाबा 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 कान्छा बाजेको होइन बिहे हुँदाखेरि
ऊ साहेब पनि हात धोएर हो सबैजना। ल
लगाएको भयो भने
दादी खोइ
ए
दाइ डराइदिनु
ल ल ल ल।
टाढो भएर
कुकरमा पकाएको छौँ।
यो अर्को चामल पकाएको
कुकरमा हो यो त।
कुकरमा त नरम नै हुन्छ हौ।
मलाई चाहिँ मासु चाहिँ एकै ठाउँमा हालिदिनु है।
यहाँको लोकल दाल
काट्यो
यहाँको उसिनेको मैले
काट्यो तिनले।
त्यो मासु मासु जस्तो छानिदिनु त्यसो साथीको मासु
मलाई चाहिँ
किन झोल नहाल्नु लाग्छ छैन यो त तपाईँले मसला चाहिँ पिसेको छु कि पिसाउँछ कि
पिरोले केही पनि हुँदैन, घाउ पोल्छ नि त्यो घरिघरि।
उसको अङ्कल पनि आएन त। ल ल सेवा लु मासु भात दिँदा सेवा लु मुङ तान्नु त, परैदेखि अस्ति तान्नु त।
अनि नम्बु
मामुले धनियाँ ज्यादा हालिदिनु भएछ नि।
ए पानी ठुलो
मामु ए कुन भात पकाउनु भएको?
लाम त लाम्चे
अर्को चामल यो नमिठो होइन, मिठो खालको झन् यो महँगो खालको चामल। माथि नुला मुङलाई हड्डी हड्डी परेछ, खेतकाको खेतका गरेर अघि लु भरे काटिदिन्छु, नचुस्नु हामीले छोडिदियो भनेर। ए नानी बाजेकोमा उछिटिन्छ अलग्गै, बोजूकोमा सायद चाहिँ नुनहरू त उ भयो नै होला। आगो टुटु बोल्नु चारो कतिखेर काटेर जार पनि नफिसे दिएको छु मैले। ए यहाँ पानी ततेकै छैन।
मिठो भयो।
कुनै रातको मुनिको त दाँत हल्लिन्छ है, मासु खानै दिएन म त।
के बाबा?
बाबा यो हड्डीको भित्र हुन्छ नि बाबा, यो हड्डीको भित्र त्यो कालो कालो के के हुन्छ नि।
मासु
बाजे तातो कि चिसो खाने? नै छोरीलाई।
किडनीमा छ मेरो।
ए यहाँ अलिक तताउनै तानेर आमालाई त चिसो हुन्छ होला। बिस मात्रै म थाप्नु नि मासु। मासु खानु नि एक दुईवटा। नखाने मासु? सुप चाहिँ खानु है, यहाँ छ त। खानु नि, फुक्को खानु हुनेछ। राम्रो त्यति नै। ले साइबुङ दाल खाने? खाइनु नखाने? बाजे दाल थाप्नु, दाल खानु नि। ए छ त। ल छ त। साइबु
कुकरमा ल्यायो भने ल्यायो हुँदो रहेछ यसरी।
ए बाबु भात थाप्नु नि।
नानीको पो मान्छेभन्दा ठुलो भयो त हौ मासु त।
उनीहरू साह्रो मनपर्छ नि तिमी।
हो,
हाम्रोमा त त्यति आउँदैन पो हावा, आमामा अरूकोमा त चिसो पनि के चिसो हौ त हावा। हाम्रो त म राति यहाँ बस्नु सक्छु चारो पकाउँदै टुकटुक। म चाहिँ मासु नै खान्छु, मासु हुँदा त को खान्छ होइन दाल। त्यो अलिकति हुन्छ नि। छोरी चाहिँ ननाचिरहेको है, त्यो लुगा छोप्नु नै हो भने धुलो पर्छ है। अब हामी पनि रम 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 मासु देखेर नुलामुङ तर्सिँदैछ।
रोम रोम भयो,
रुम भयो।
टुक्रिएको छ खुट्टा त नि।
काटेको त होइन, यसो ट्याङटुङ चाहिँ पारेको थिएँ।
टाढाबाट खिच्नु।
अलिक खुट्टा मिठो छ हौ।
तर हुँदैछ होला। सुप पनि हालौँ न त लु एकैचोटि। वालाम खुट्टी खाइदिउँ त।
मासु खाइ चाहिँ मिलन सरको मान्नै पर्छ है, मान्नै पर्छ। दाँत पनि कति तिखो, हड्डीसम्म। अब
ग्रेभी त यस्तै हो खाना त।
वाटर।
बुने नगर,
बुझ्नु हौ।
खाने खाने
त्यो होइन, खुट्टामा कति हुन्छ त।
टोक्नु सक्दैनौ। अस्ति ब्रोइलरको हड्डी भन्दा डर हुन्छ लोकलको। अस्ति मेरो दाँतै गयो,
आज लेग पिस त टोक्नु सकेन।
अस्ति मेरो दाँतै गएन धन्नले, हड्डी चबाउँदा दाँतै गयो अस्ति मेरो।
ब्रोइलरको खुट्टा लिएर जाउँला न,
मामु भनेको के मामु?
ब्रोइलरको खुट्टा लिएर जाउँला न। फेरि कहिले ल्याउने?